आश्चर्य भने के रहेछ त भने त्यसको नियम नजानेको चिजलाई आश्चर्य भन्ने रहेछ,
नजान्दासम्म,
नजान्दासम्म होइन। जानिसकेपछि त्यो नियम हुँदो रहेछ।
ज्ञान नहुँदासम्म भ्रम भयो या आश्चर्य भयो, रहस्य भयो।
भ्रम भएन, आश्चर्य भयो अथवा रहस्य भयो होइन। जानेपछि त्यो चाहिँ नियम हुने रहेछ, त्यो सरल विषय हुँदो रहेछ। त्यस कारण मलाई आश्चर्य लाग्ने हजारौँ चिज छन्, नलाग्ने पनि छन् होइन। किनकि मैले थाहा नपाएको थुप्रै चिजहरू छ,
तपाईँलाई केही केही चिजहरू ठ्याक्कै भन्दाखेरि चाहिँ
थुप्रै चिज छ नि, थुप्रै चिज छ नि, थुप्रै चिज छ। जस्तो कि म एउटा विषयमा म चाहिँ अझै मैले फर्सेटमा पुगेको छैन। त्यो के त भन्दाखेरि मृत र जीवित वस्तु हुन्छ भनेर जो भन्छन्, म त्योसँग कहिले सहमतै हुन सक्दिनँ। कुनै वस्तु छ भने त्यो मृत्यु कसरी भयो, मृत कसरी भयो? मृत चिज त नहुनु पर्ने हुन्छ नि। कुनै वस्तु छ, त्यो मृत कसरी हुन्छ? त्यो वस्तु नै हुँदैन नि नत्र होइन। मान्छे मर्यो भने चाहिँ मान्छे बोल्ने मान्छे नबोल्ने भयो, त्यो चाहिँ हो, त्यसलाई मृत्यु भन्न सकिन्छ सापेक्षित अर्थमा। तर चाहिँ कुनै वस्तु नै मृत हुने र कुनै वस्तु चाहिँ जीवित हुने भन्ने जो अवधारणा छ, जीवनका प्रकारहरू फरक छन् भनेर बुझ्छु म। जीवनका प्रकार, कोही बोल्ने प्रकारका प्रकार छन्, कोही पहाड बनेर बसिराख्ने खालका प्रकार छन् होइन, कोही पानी बनेर उड्ने प्रकारका जीवन छन्, कोही हावा बनेर उड्ने प्रकारका जीवन छन्, कोही चरा बन्ने खालका जीवन छन्, कोही चाहिँ मोती बन्ने खालका जीवन छन् होइन, कोही बगिराख्ने खालका जीवन छन् होइन। जीवनका विविध आयामहरू छन्। मानिसहरू किन यसरी व्याख्या गर्दैन साइन्सले, किन गर्न सिकाउँदैनौँ हामी भन्ने लाग्छ मलाई।
यसो त यो त सोलको कुरा गर्छन् फेरि,
सोल भन्ने कुरा त त्यस्तो चिज केही पनि छैन।
त्यो पनि त दिमागै हो।
त्यो त सोल भनेको के हो? सोल भनेको त आत्मा भनेको त हो नि। आत्मा भनेको त कुनै चिज होइन नि, त्यो त छैन नि, त्यो त मानिसको दिमागको बनावटको कुरा हो, त्यो त त्यहाँभन्दा बढी केही पनि होइन होइन।
हजुर हजुर
अब अर्को कुरा, प्रकाशको कण जो छ होइन, त्यसको तौल हुँदैन भन्ने अहिलेसम्मको मान्यता छ होइन। म चिन्तन गर्छु त्यो छ भने त्यसको तौल कसरी छैन हो, त्यो मलाई अलिकति रहस्य जस्तो लाग्छ होइन। त्यो छ, त्यसको तौल कसरी छैन? त्यसको तौलै छैन भने त्यसले छुन्छ केले होइन? किन म विज्ञान धेरै पढ्न हेरेको थिएन नि त, त्यस कारणले मेरो दिमागमा यस्तो आयो होला, त्यस कारणले आयो होला। किन फोटोनहरू, प्रकाशको सानो कणलाई फोटोन भनिन्छ होइन, फोटोनहरूको तौल हुँदैन भनेपछि चाहिँ त्यो छ कसरी त भन्ने प्रश्न मेरो दिमागमा आउँछ होइन। त्यो अझै भौतिक विज्ञान चाहिँ अझै छलफल गर्दै होला त्यसमा होइन, अझै चाहिँ काम गर्दै होलान्। एक दिन त्यो मेरो निम्ति मैले नबुझेको कुरा नै हुनसक्छ वा त्यो कुराको अझ नयाँ थ्योरीहरू आउनु पनि सक्छ। यस्ता थुप्रै कुरा लाग्दछ, प्रत्येक मान्छेलाई लाग्छ, मलाई पनि लाग्छ होइन। तर म कसरी सोच्छु त भने नजानेका कुराहरू क्रमशः मानव जातिले जान्दै जान सकिन्छ। यो चाहिँ भौतिकवादी तरिका हो। हामी चन्द्रमाको बारेमा जान्दैन थियौँ, त्यति बेलासम्म त्यो देवता थियो होइन। अब जसले जान्यो त्यसपछि त्यो एउटा ग्रह भयो। यसरी नै हामीले प्रत्येक रहस्यहरू, प्रत्येक नजानेका चिजहरू क्रमशः मेहनत गर्दै जाँदाखेरि जान्दै जान सकिन्छ।
हजुर। जस्तै अघि यहाँले कस्तो राम्रोसँग भन्नुभयो कि जस्तै कुनै वस्तु छ भनेदेखि मृत कसरी, जस्तै यहाँले हामीले जस्तै जन्मको विषयमा या विवाहको विषयमा या यौनको विषयमा, मृत्युको विषयमा हामीले भनिसक्यौँ होइन, या मोक्षको विषयमा, यी चिजहरू चाहिँ तपाईँलाई रहस्य लाग्छ लाग्दैन?
त्यो मृत कसरी? लाग्दैन। कसरी रहस्य? त्यो त विज्ञानले सबै कुरो देखाइसक्यो, कसरी रहस्य हो र? जन्मिन्छ कसरी भन्ने कुरो थाहा भइसक्यो होइन, गर्भाधान कसरी हुन्छ भन्ने कुरो थाहा भइसक्यो, के के पदार्थ मिलेर बन्छ थाहा भइसक्यो, कुन कुन अङ्गले बनाउँछ थाहा भइसक्यो होइन।
थाहा भइसक्यो।
अब बाहिर मेसिनमा त बनाउन मिल्ने भइसक्यो। रहस्यका थुप्रै चिजहरू छन् होइन, रहस्यका थुप्रै चिजहरू हुन्छन्, तर त्यो चाहिँ विज्ञानभन्दा पर होइन, त्यहाँसम्म विज्ञान पुग्न नभ्याएको मात्रै हो होइन। अल्जेब्रा भन्ने आउनुभन्दा पहिले होइन, अल्जेब्रा कसरी समाधान गर्ने भन्ने समस्या थियो नि त। अल्जेब्राको जो थ्योरी आयो त्यसले धेरै धेरै कुरा समाधान गरिदियो होइन। जोमेट्री नआउन्जेलसम्म मान्छेलाई चाहिँ यहीँ बसेर लामो पुल, यहीँ बसेर लामो रुख चाहिँ नाप्न मिल्छ भन्ने थाहा थिएन नि मान्छेलाई। जोमेट्री आयो, यहीँ बसेर चाहिँ जति लामो रुख भए पनि नापिदिन मिल्छ। त्यो त त्यो सन्दर्भमा ज्ञानहरूको विकास नभएसम्मको निम्ति रहस्य हुने कुरा न हो।
जस्तै मोक्षको कुरा पनि गर्छन् मान्छेले, आध्यात्मिक मान्छेहरूले,
आध्यात्मिकवादीहरूको त कामै मोक्ष पाउनु हो
के पाइन्छ जस्तो लाग्छ मान्छेले मोक्ष?
होइन।
मोक्ष भने उनीहरूले के भनेको भन्दाखेरि फेरि मान्छेको चोलामा, दुःखमा, पीडामा, ईर्ष्यामा, घृणामा फर्किन नपर्ने अवस्थामा जानु भने हो नि त त्यो, होइन? मेरो जवाफ के हुन्छ भने मरेपछि मान्छे स्वतः जान्छ त्यहाँ, ऊ हुँदै हुँदैन, होइन? ईर्ष्या, घृणा, मोह गर्ने उसँग तन्तु नै बाँकी रहँदैन, होइन? हामी सोचौँ न, निदाएको जस्तै त हो मरेको।
त्यो सपना पनि कति मिराकल छ नि।
मिराकल केही पनि छैन।
सपना भने हामी हाम्रो निन्द्रा भनौँ न एक हिसाबको।
बुझेँ, छ त्यो छ, मतलब बाहिरको ब्रह्माण्ड जत्रो छ त्यस्तै छ हाम्रो दिमाग भन्ने त भन्छ नि त, वैज्ञानिकहरूले भनेकै छ नि त। त्यति नै त्यो ब्रह्माण्ड जस्तै छ हाम्रो मान्छेको दिमाग भन्ने त खोजै भइसक्यो, छलफलै भइसक्यो, आम कुरै भइसक्यो। त्यस कारणले हाम्रो दिमागमा चल्ने क्रिया प्रतिक्रियाहरू चाहिँ व्यापक छन्, त्यो कुरा सही कुरा हो। तर त्यो भनेको चाहिँ कुनै आध्यात्मिक कुरा होइन, त्यो भौतिक कुरा हो।
तर मान्छेलाई चिन्ता चाहिँ के छ, मोक्ष पाइन्छ कि पाइँदैन भन्ने चिन्तामा किन छ त मान्छे?
चिन्ता गर्ने विचारद्वारा उसलाई प्रशिक्षित गर्दै हुनाले चिन्तित भएको होइन। एउटा चाहिँ सुसाइड गरेर चाहिँ मर्छु अथवा चाहिँ सुसाइडल बम हान्छु भनेर चाहिँ जाने मान्छेलाई कसरी प्रशिक्षित गरे आउँछ भने त, तैँले गएर बम पड्काइस् भने तेरो ईश्वर खुसी हुन्छ र तँ सिधै स्वर्गको बाटो प्राप्त गर्छस् भनेर उसलाई कन्भिन्स गरेर उसको दिमागमा हालिदिएपछि बम बोक्दाखेरि उसलाई आनन्द आइरह होला नि, होइन? त्यस कारण मान्छेको दिमाग त इन्जिनियरिङ त हुनु पुग्छ अन्तत, त्यो इन्जिनियरिङ जसरी गर्यो त्यस्तै हुने हो।
हजुर, यहाँ निन्द्राको विषयमा थोरै भनिदिनु, तपाईँलाई लागेको निन्द्रा छ नि, हामी शुद्ध कहाँ जान्छौँ त, या सपनाहरूको बारेमा के छ यहाँको धारणा?
होइन, रिसर्च त यस्तो छ, मतलब हाम्रो दिमागमा चाहिँ कम्प्युटर जस्तै छ यो, होइन?
रिसर्च
कम्प्युटरमा चाहिँ हार्ड डिस्क पनि हुन्छ, सफ्ट डिस्क पनि हुन्छ, होइन? त्यसपछि चाहिँ स्टोरहरू हुन्छन् इत्यादि हुन्छन् भने जस्तै यो दिमागमा चाहिँ बसिरहेका चिजहरू जो छन्, मान्छे चाहिँ अर्धचेतमा पुगेपछि, निदाएपछि भनौँ हो, त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने, अनि पुरै होसमा नभएको हुनाले अलिअलि विकृत ढङ्गले पनि सोच्ने, अर्कै अर्कै पनि सोच्ने, त्यो सोच्ने एउटा निदाएको बेलामा सोच्ने प्रक्रिया हो। र म तपाईँलाई भनौँ मेरो अनुभव, किन यसको बारेमा तपाईँले अझ राम्रो चाहिँ स्नायु विज्ञहरूसँग, होइन, तीहरूसँग छलफल गर्दा अझ राम्रो दर्शकले थाहा पाउलान्।
हजुर,
तर मैले एउटा कुरा चाहिँ भन्छु, त्यो के त भने सपना त्यो मान्छेले देख्छ जो बिउझन लागेको हुन्छ। पुरै मस्त निन्द्रामा कसैले पनि सपना देख्दैन। बिउझन लागेको बेलाको मात्रै उसले देख्छ सपना।
लायक कि लागेको बेलामा?
लागेको बेलामा, बिउझन लागेको बेलाको मात्रै उसले सपना भनेर थाहा पाउँछ।
लागेको।
मस्त निन्द्रा बेलामा उसलाई सपना थाहा हुँदैन। किन सपना भनेको सोचेको हो अर्धनिद्रामा, होइन? भनेपछि अर्धनिद्रा त हुनै पर्यो नि। त्यस कारणले सपना देख्ने मान्छे भनेको त्यही मान्छे हो। अर्को राजनीतिक भाषामा, होइन, समाजशास्त्रमा भन्नु पर्यो भने सपना त्यही मान्छेले देख्छ जो अलिकति निन्द्राबाट बिउजिन थालेको हुन्छ। यसलाई राजनीति शास्त्रमा सिद्धान्तको रूपमा यसरी पनि प्रयोग गर्न मिल्छ।